पुग्नलाई कठिन तर पुगेपछि जीवनको एक लक्ष्य पुरा भए जस्तो आभास हुने देवभूमि हो गोसाइँकुण्ड। श्रद्धालुहरूको लागि तीर्थस्थल र प्रकृति पुजारीको लागि स्वर्ग हो गोसाइँकुण्ड।
गोसाइकुण्डमा अहिले जाम छ, यात्रुहरूको जय शम्भु। ल हेर्नुहोस्, फाइनल्ली हामी गोसाइँकुण्ड आइपुगिसकेको छौँ। दर्शक महानुभावहरू, निकै सास्ती सास्ती गर्दै अहिले हामी झन्डै 43 मिटर उचाइमा आइसकेका छौँ। कहाँ हो गोसाइँकुण्ड भनेर तपाईँ टेन्सन नलिनुहोस्। ऊ त्यो देखिरहेको छाप्रो छ नि, त्यही छाप्रोभन्दा तपाईँको गोसाइँकुण्ड छ। लाइसक्यो गोसाइँकुण्ड आइसक्यो, हामीलाई खुसी लागिसक्यो। नारायण हरि हरि। नमस्ते सबैजनालाई, साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर हामी अहिले रसुवाको सदरमुकाम धुन्चेमा छौँ। हामी हिजो मात्र काठमाडौँबाट यहाँ आएका हौँ। औपचारिक रूपमा अब यहाँबाट चाहिँ हामी पैदल यात्रा सुरु गर्दैछौँ, गोसाइकुण्डको यात्रामा सुरु गर्दैछौँ। बिहान हामीले यहाँ रहेका विभिन्न किसिमका सङ्घ संस्था, यहाँका प्रशासन कार्यालय, यहाँका गाउँपालिका कार्यालय, वडा कार्यालय लगायत विभिन्न ठाउँहरूमा हामीले यहाँका सरहरूसँग रहेर हामी छोटो कुराकानी गरिसकेका छौँ। अब औपचारिक रूपमा अब हाम्रो गोसाइकुण्डको यात्रा सुरु हुँदैछ। ट्याक्क लाएर अब मैले ट्याक्क लाएर जुत्ता होइन, पट्टु गन्जी झोला बोकेर गर्दैछौँ। तपाईँलाई यहाँ धेरै पछाडि तपाईँले पछाडि निकै भिड देख्नुहुन्छ। त्यो चाहिँ के भने टाढा टाढाबाट आउनुभएका भक्तजनहरूले ल्याएका गाडी बाइकहरूको चाहिँ वडा सरकारले नै यहाँ चाहिँ रजिस्टर गरेर चाहिँ राख्ने व्यवस्था गरेको छ।
गोसाइकुण्ड गाउँपालिकाले सशुल्क पार्किङ व्यवस्था गरेको छ। सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यहाँ पार्किङको लागि व्यवस्था गरेको छ। मोटरसाइकल पार्किङ गरेको 50 रुपियाँ, सानो गाडीको 100 रुपियाँ, ठुलो गाडीको 200।
केही शुल्क तिरेर उहाँहरूले चाहिँ यता बाइक यता गाडी रजिस्टर गरेर जाँदा ढुक्क हुन्छ भनेर सेफ भएर यो लाइन देखिरहनु भएको छ।
भक्तजनहरू चाहिँ यहाँ पार्किङ।
भक्तजनहरूको निकै भिड छ। आज बिहानदेखि हेर्ने हो भने बिहान 4 बजीदेखि मानिसहरू उठेर भट्टाभट यात्रा सुरु गरिसक्यो। हामी चाहिँ अलिकति यहाँ साथीहरूलाई कुर्दा र यताउता भिडियो सिडियो बनाउँदाखेरि अलिकति ढिलो भयो। जे जे भए पनि आजको हाम्रो यात्रा चन्दनबारीसम्म रहनेछ। पक्कै पनि हामी 8 देखि 10 घन्टा हिँडेर त्यहाँ पुग्नेछौँ। बाटोमा के के हुन्छ समग्र रूपमा तपाईँहरूलाई देखाउँदै जानेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हामीलाई लाइक, सब्सक्राइब र फलो पनि गर्नुहोला। धेरै माझ पुर्याउनको लागि सेयर गर्नुहोला भन्दै आउनुहोस्, भिडियो सुरु गरौँ अब यहाँबाट। अब हाम्रो यात्रा सुरु भयो। सर जाने हो, लौरो सौरो छैन। Hello, hi, namaste. We are namaste.
Namaste.
We have some friends. He's from the Germany. Yeah.
Yeah.
What's your name?
Titu, what's your name?
Titu. Me, Ashok Shrestha. I'm from Kathmandu, Nepal. Now we are going to the Gosaikunda. You want to learn Nepali?
I want to tell you something, Hans.
Okay.
Hans, I want to tell you something.
Okay.
तिमीलाई
Timilai.
म माया गर्छु.
Yes. Timilai mo maya garchu means I love you. Yes. What do you want? Other words. Okay. Say again. Ma timilai maya garchu.
Again? No, only one time.
Again, say.
If I don't hear it back from Hans, I don't say it again.
Okay. And say again. Bistare timilai mo maya garchu.
तिमीलाई म माया गर्छु.
He's more. You want to learn more, but I'm very tired now.
Now we will learn more now.
Okay. Just we are walking slowly, slowly.
Slowly, slowly.
This means bistare.
Bistare, bistare.
No.
But how do you say? You also say bistare, no?
बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै। नमस्ते। I respect Nepali respecting word is namaste. You know, wow. I'm making some friend, German friend. So we are more enjoying with him, with us.
What is this? I found on the ground.
Oh my God.
You know what it is?
Oh, how are you feeling now?
I thought maybe some ritual thing.
Oh, good, feeling good, yes.
I'm feeling good, very good. Now we have more humidity, less air.
Uh-huh. Yeah. Oh. Oh.
Everybody has to focus on breathing now, huh?
Mom, where are you from?
Or singing.
Balaji, Nepali नै भइगयो त। कसरी आएँ म त? नेपाली नै हो नि। ए, भनेपछि हजुरको माध्यमबाट आउनुभएको उहाँ चाहिँ
Look at these little flowers, the white flowers.
Nepali धेरै सिकाइरहनु भएको छ।
Show him the famous white flowers here.
Sorry? Yo.
Show him the famous white flowers. You know these hands?
A. Okay. Do you like this?
You know, this is for altitude sickness.
I don't know its name, but he's yes.
It's for altitude sickness.
I think it gives good smell, eh?
I don't want to smell it.
Okay, fine, bye.
हामी पहिला बिहान घाँस काटेर बेलुका लिएर आउँथ्यौँ घाँस। यसै बाटोमा घाँस भारी बोकेरै आउँथ्यौँ। अब अहिले अलिकति बानी पनि हरायो, आफ्नो ज्यान बोक्न गाह्रो।
त्यो मान्छे पस्नै जान्दैन त यत्र।
ल गुरु, हामीलाई पनि शक्ति दिनु पर्यो।
ठिक छ,
सबै बिस्तारै हिँड्नुहोस्, कसैलाई केही हुँदैन, त्यही त ठुलो कुरो हो नि, होइन सर?
ल गोसाइकुण्डमा अहिले लागेको कुहिरोहरू खुलाइदिनु पऱ्यो है।
अहिले माथि गएपछि खुलाउँला है सर, एकदम थाकिरहेको छु।
है ल खुलाउनु। ल यो कुहिरोलाई सर्लक्कै खुलाएर क्लियर बनाउनु पऱ्यो गुरु।
बाउबाजीसँग चाहिँ थियो त्यतिसम्म, हामीसँग अलिक कम हुनसक्छ।
छैन होइन, म अस्ति धादिङको सिङ्लामा जाँदाखेरि यस्तै भएको थियो, ठ्याक्कै खुलाइदियो बम्बुहरूले, म थाहा छ।
हजुर हजुर हजुर, ठिक छ।
ल कस्तो आनन्द, आहा आहा। ल हेर्नुहोस् सर, ल यता नि सर।
ब्याट्री पावर अफ भइसक्यो।
गोसाइकुण्डमा अहिले जाम छ यात्रुहरूको। ल जय शम्भु, जय शम्भु, जय शम्भु, श्री गणेशाय नमः। जय शम्भु, जय शम्भु, बम बम बोले। गोसाइकुण्ड यात्रामा अहिले हामी लगभग 4000 मिटर माथिको यो अग्लो ठाउँबाट तपाईँहरूमा जोडिरहेका छौँ। ल हेर्नुहोस्, हौ ढुङ्गाका पहरा छहारा। हेर्नुहोस्, हाम्रो 82 वर्षको बादरी त्यहाँ बसिरहनु भएको छ। ल जय शम्भु, जय शम्भु, ल जय शम्भु। अर्को गोर्खे खुकुरी गीतमा पुरै।
फुर्तीका साथ अगाडि बढ्दैछौँ।
ल
बिस्तारै बिस्तारै बढ्दैछौँ।
फुल थ्रोटलमा।
आइपुग्यो पनि, आइपुग्यो पनि।
ठिक छ सर,
हेलो हेलो, एकदम फिट एन्ड फाइन।
ठिक छ दिदी। ल साँचो खबर एचडी। अर्को ग्याङ छ, ल पछाडिको ग्याङ डह्रो छ। ल हेर्नुहोस्, यो हो नि। ल अलिअलि बाला ठिक छ। ल गोसाइकुण्ड आइसक्यो, हामीलाई खुसी लागिसक्यो होइन?
खै खुसी हो कि बेखुसी हो यस्तो।
ल भन्नु, गोसाइकुण्ड आइसक्यो।
हामीलाई खुसी लागिसक्यो।
ल
लाग्दैन हौ एक घन्टा।
शम्भु शम्भु, के भयो? ए ल हेर्नुहोस्, फाइनल्ली हामी गोसाइकुण्ड आइपुगिसकेको छौँ। दर्शक महानुभावहरू, निकै सास्ती सास्ती गर्दै अहिले हामी झन्डै 43 मिटर उचाइमा आइसकेका छौँ। कहाँ हो गोसाइकुण्ड भनेर तपाईँ टेन्सन नलिनुहोस्। ऊ त्यो देखिरहेको छाप्रो छ नि, त्यही छाप्रोभन्दा उतापट्टि गोसाइकुण्ड छ। अब यहीँ उतापट्टि भैरव ताल छ। अब हामी भैरव ताल जाने हो। यस्तो रमाइलो हेर्नुहोस् त, सिर्जना सिजुले देखाएको छ नि पूर्वीको भिडियो यही हो, ठ्याक्कै पूर्व जान पर्दैन। हाम्रो रसुवामा धादिङको सिङ्ला जस्तै देखिने ठाउँहरू छन्, त्यहाँ भेडा नाचिरहेका छन्। आहा, सिरिर गोसाइकुण्डबाट झरेको पानी देखिरहेछ। के गर्ने, ढिङ्का चिक्का ढिङ्का गीतमा नाच्न मन थियो, म्युजिक छैन। ल धन्यवाद।
तालको भैरवको ताल कति चिसो, आहा बडा गजब भयो ल।
एकदम सर, यता पनि देखाउँछ है। अहिले बिस्तारै सिग्नल लाग्छ।
हामी सँगै आएर उठाइदियो चिज गरेर हामी एउटा
हजुर यो पनि देखाउनु मिल्छ हामीले। हामीले देखाउँछ एकछिन। हामीले देखेर
आएको नि त, आयो नि हामी आएको है।
अहिले निकै जाम छ मान्छेहरूको। यता पनि त्यत्तिकै जाम। हट, मेन उकालो यही हो फर्केर आउँदाखेरि।
आइसक्यो यही
आयो आयो।
ए छड्क्यो।
ओ अझै माथि कनेक्सन। ल हेर्नुहोस् जाम, गोसाइकुण्डको फर्कने र जानेको जाम।
पछि आउने छ भेटघाट गर्नु भनेर शिव सुतिरहन्छ। झोला छिरेन भने पहिला झोला खोलेर नि गर्नु। यहाँतिरबाट आइन्छ होला। हस् दाजु हस्, लड्नु चाहिँ सक्ने भयो लड्नु।
यहाँ चाहिँ जाम भयो ल अहिले चाहिँ।
हामीले खाएकै छैन त कता लड्नु, कताबाट हो यहाँ? यसरी नआऊ है, यहाँ लोड थियो कि। हजुर यात्रामा छौँ हजुर, दोस्रो स्टेपमा छौँ हामी।
ल दामी आयो।